1 गते नै मानिदिनु होला। नयाँ क्यालेण्डर कविताको शीर्षक रहेको छ नयाँ क्यालेण्डर। नाटकको मान्छे हुँ, शरीर अलिअलि हल्लिन्छ है, कलाकै नरिसाउनु होला। अहिले म त्यहाँ आएपछि गाली नगर्नु होला। यो भित्तोमा पोहोर साल झुन्डिएको क्यालेन्डरबाट एक एक गर्दै दिनहरू झर्दै गए, हप्ता र महिनाहरू झर्दै गए। भित्तोमा अडिन नसकेपछि गए राति क्यालेन्डर नै भुइँमा झऱ्यो। अब हामीले देख्नुपर्नेछ यो भित्तोमा आज फेरि अर्को क्यालेन्डर झुन्डिनेछ। अब झुन्डिने नयाँ क्यालेन्डरमा पोहोर परारको क्यालेन्डरमा जस्तै अबोध बच्चाहरूको फोटो राखेर कुनै स्कुलले गर्नेछ आफ्नो गुण स्तरको विज्ञापन। स्कुलको साथीहरू हुनुहुन्छ भने नरिसाउनु होला। अब झुन्डिने नयाँ क्यालेन्डरमा पोहोर परारको क्यालेन्डरमा जस्तै अबोध बच्चाहरूको फोटो राखेर कुनै स्कुलले गर्नेछ आफ्नो गुण स्तरको विज्ञापन, अथवा मिसावट गर्ने कुनै समाजसेवी व्यापारीले, कर छल्ने कुनै नामी उद्योगीले, मर्न बाध्य पार्ने कुनै अस्पतालले, चर्को ब्याज असुल्ने कुनै समाज कुनै सहकारीले रातारात छाप्नेछ रङ्गीन क्यालेन्डर र पुर्याउनेछ भित्ता भित्तामा। पोहोर जस्तै जागिरेहरूले रातो थोप्ला भएका बिदाका दिनहरू गन्नेछन्। पोहोर जस्तै जागिरेहरूले रातो थोप्ला भएका बिदाका दिनहरू गन्नेछन्। सङ्घीय सरकारले दिने बिदा, प्रदेश सरकारले दिने बिदा, पालिका सरकारले दिने बिदा, वडा सरकारले दिने बिदा, जात वर्ण लिङ्ग सम्प्रदायका छुट्टा छुट्टै बिदाहरूको ठुलो पोको बोकेर अब नयाँ क्यालेन्डर यो भित्तोमा फेरि झुन्डिनेछ। नयाँ क्यालेन्डरका पत्र पत्र पानाहरूमा त्यो तिथि र बार कसैले देख्न सक्ने छैन, जहाँ पर अर्कै संसार जस्तो बुझिने जुम्लाको बच्चालाई ज्वरो आउँदा सिटामोल खान पाउने मिति लेखिएको हुने छैन। भेरी नदीको किनारमा जातीय अहमको आगोले पोलेर मारिएको नवराज विश्वकर्माको प्रेमले न्याय पाउने मिति लेखिएको हुने छैन। परिवारबाट चपेटिएर वृद्धाश्रममा पुग्न विवश बा आमा घर फर्किने मिति लेखिएको हुने छैन। न्यायको मेरुदण्ड भाँचेर जेल परेका अमानवहरू छुट्ने गणतन्त्र दिवस ठुला अक्षरमा लेखिएको हुनेछ नयाँ क्यालेन्डरमा। नयाँ क्यालेन्डरमा दुर्गमको कुनै बच्चाले स्कुल जाँदा तुइन चढ्नु नपर्ने मिति लेखिएको हुने छैन। सृष्टि सम्हालेकी भाउजूले छाउगोठ जानु नपर्ने मिति लेखिएको हुने छैन। भ्रष्ट नेता सत्तामा नपुग्ने चुनावको मिति लेखिएकै हुने छैन। परिवार पाल्नकै लागि किडनी बेच्न विवश प्राइभेट हस्पिटलको गेटमा उभिएको तन्नेरी युवा हाँस्न पाउने मिति लेखिएको हुने छैन। अनुहारभरि मुजा परेकी आमा छातीभरि अभिशप्त घाउ बोकेर, अनुहारभरि मुजा परेकी आमा छातीभरि अभिशप्त घाउ बोकेर, हृदयभरि मुटुभरि प्रेम बोकेकी नवयौवना हृदयभरि पीडाका पीडा सुस्केराहरू बोकेर सरकारले कृपा साथ बनाइदिएको भ्यू टावरमा स्वा स्वा गर्दै चढ्नेछन्। अनि रातो बाकसमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रातो बाकसमा भरिएर आएको आफ्नो मान्छेलाई आधा मासु मन बोकेर पर्खिरहनेछन्। अह, नयाँ क्यालेन्डरलाई यो सब केही थाहा हुने छैन। नयाँ क्यालेन्डरलाई यो सब केही थाहा हुने छैन। यसरी मैले कविता सकेँ। मभन्दा विज्ञ, मभन्दा अग्रज व्यक्तित्वहरूको माझमा अलि ठुलो आवाजमा बोलेँ, क्षमा चाहन्छु। सगरमाथा साहित्य प्रतिष्ठानले सगरमाथा वर्ष पुरस्कारको लागि जुन ढङ्गले योग्य ठान्यो त्यो कुराको सधैँ सधैँ ऋणी छु भन्दै शब्द मार्फत यो पोडियमबाट ओझेल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
एकदमै दमदार कविता सरको, असाध्यै बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ। हामीले।